बालेनले हाने एमालेलाई 1 लाखको जरीवाना, ओलीको दाँतमै ढुंगो। 1 लाख जनता उतार्छु भन्ने केपी ओलीले बालेनको 1 लाख जरीवाना भने साँझमै भेटेका छन्। नेकपा एमाले जागरण सभाको नाममा काठमाडौँमा फोहोर गरेको भन्दै बालेन मेयर रहेको काठमाडौँ महानगरले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तिराउने भएको छ। शुक्रबार नेकपा एमाले आयोजना गरेको उपत्यका विशेष जागरण सभापछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 दरबार मार्ग क्षेत्रमा फोहोर गरी प्रदूषण फैलाएको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना तोकेको हो। दिनभर कार्यक्रममा ठुला ठुला कुरा गरेर हिँड्ने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको पार्टी कार्यालयमा ओलीभन्दा अगाडि बालेनको जरिवाना पत्र पुगेको छ। केपीले 1 लाख जना सडकमा उतार्छु भनेको पुरा भए पनि नभए पनि बालेनले 1 लाख जरिवाना भने उतारिदिएका छन्। जागरण सभाको नाममा फोहोर मैला गरेर त्यत्तिकै छाडेर हिँडेपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी निरीक्षक लीलाराज गच्छाले पत्र काट्दै नेकपा एमाले केन्द्रीय कार्यालय च्यासललाई 1 लाख जरिवाना तिर्न भनेका छन्। एमालेलाई महानगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार 1 लाख जरिवाना गरिएको गच्छाले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। जथाभावी गरेर त्यत्तिकै छाड्ने बानी परेका राजनीतिक दललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ठेगान लगाइदिँदै आएका छन्। जसो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने हामीसँग बोल्ने को छ र भन्दै हिँड्नेहरूलाई अहिले बालेनले ठेगान लगाउने गरेका छन्, ठुलै झड्का दिने गरेका छन्। आज प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई पनि त्यस्तै झड्का परेको छ। देशको प्रधानमन्त्रीको पदमा आसीन व्यक्ति गएको कार्यक्रममै फोहोर मैला व्यवस्थापनको जरिवाना परेपछि योभन्दा ठुलो बेइज्जत र कुसंस्कारको स्थिति अरू के हुन सक्ला, तपाईँ आफै सोच्नुहोस्। बालेनले हाने एमालेलाई 1 लाखको जरीवाना, ओलीको दाँतमै ढुंगो। 1 लाख जनता उतार्छु भन्ने केपी ओलीले बालेनको 1 लाख जरिवाना भने साँझमै भेटेका छन्। नेकपा एमाले जागरण सभाको नाममा काठमाडौँमा फोहोर गरेको भन्दै बालेन मेयर रहेको काठमाडौँ महानगरले एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तिराउने भएको छ। शुक्रबार नेकपा एमाले आयोजना गरेको उपत्यका विशेष जागरण सभापछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 दरबार मार्ग क्षेत्रमा फोहोर गरी प्रदूषण फैलाएको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना तोकेको हो। दिनभर कार्यक्रममा ठुला ठुला कुरा गरेर हिँड्ने प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको पार्टी कार्यालयमा ओलीभन्दा अगाडि बालेनको जरिवाना पत्र पुगेको छ। केपीले 1 लाख जना सडकमा उतार्छु भनेको पुरा भए पनि नभए पनि बालेनले 1 लाख जरिवाना भने उतारिदिएका छन्। जागरण सभाको नाममा फोहोर मैला गरेर त्यत्तिकै छाडेर हिँडेपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी निरीक्षक लीलाराज गच्छाले पत्र काट्दै नेकपा एमाले केन्द्रीय कार्यालय च्यासललाई 1 लाख जरिवाना तिर्न भनेका छन्। एमालेलाई महानगरपालिकाको फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 अनुसार 1 लाख जरिवाना गरिएको गच्छाले हस्ताक्षर गरेको पत्रमा भनिएको छ। जथाभावी गरेर त्यत्तिकै छाड्ने बानी परेका राजनीतिक दललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले ठेगान लगाइदिँदै आएका छन्। जसो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने हामीसँग बोल्ने को छ र भन्दै हिँड्नेहरूलाई अहिले बालेनले ठेगान लगाउने गरेका छन्, ठुलै झड्का दिने गरेका छन्। आज प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई पनि त्यस्तै झड्का परेको छ। देशको प्रधानमन्त्रीको पदमा आसीन व्यक्ति गएको कार्यक्रममै फोहोर मैला व्यवस्थापनको जरिवाना परेपछि योभन्दा ठुलो बेइज्जत र कुसंस्कारको स्थिति अरू के हुन सक्ला, तपाईँ आफै सोच्नुहोस्।